र आज पनि एकजना जुन बजार विश्लेषकलाई हामीले टेलिफोन सम्पर्कमा निम्ति आएका छौँ, जो हरिकुमार कार्की हुनुहुन्छ, प्राध्यापक हरिकुमार कार्की। उहाँ सक्रिय लगानीकर्ता साथै बजारको विश्लेषक पनि हुनुहुन्छ, साथै उहाँ अहिले पछिल्लो अवस्थामा स्टक मार्केटमा PhD समेत गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी,
हजुर दिपेशजी,
स्वागत छ यहाँलाई कार्यक्रम लगानी सरोकारमा।
Thank you दिपेशजी।
र हरिजी, मैले तपाईँलाई अहिले पछिल्लो अवस्थाको बजारकै विषयवस्तुमा सोध्न चाहेँ। अहिले जुन बजारमा जुन अवस्था सृजना भएको छ, आजको केही अङ्कको वृद्धि र केही दिन अघिदेखिको निरन्तर गिरावटलाई यहाँले कसरी हेर्नु भएको छ?
यो केही दिन अगाडिदेखि नै गिरावट आइरहेको थियो, यसरी गिरावट आउनु नपर्ने हो, तर यो गिरावट आयो।
हजुर।
मान्छेहरूले चाहिँ लगानीकर्ताहरूले चाहिँ मोनिटरी पोलिसी आएपछि चाहिँ अब बढ्छ भन्ने हिसाबले सोचिरहेको थियो र मोनिटरी पोलिसी पनि ठिकै आएको छ होइन, अब त्यस्तो नराम्रो त आएको होइन, तर अब अलिकति मलाई चाहिँ के लाग्छ भने अलिकति यसमा चाहिँ स्पेकुलेट भयो कि जस्तो लाग्छ यो बजार घटाउनमा।
हजुर। जस्तो कस्तो हामीलाई बुझाइदिनु न, प्रष्ट रूपमा बुझाइदिनु न, यो बजार घटाउन के भयो खास?
वास्तवमा के भएछ अब भन्नुहुन्छ भने अब यो ब्याङ्कहरूलाई लाइसेन्स दिने भन्ने कुरा पनि यो अस्ति 2 गते नै धितोपत्र बोर्डले चाहिँ अब त्यो पहिलेकै अनुसार गर्नु भनिसकेको रहेछ, फेरि त्यसलाई चाहिँ डिस्क्लोज गरेर हिजो मात्रै डिस्क्लोज गर्यो धितोपत्र बोर्डले।
हजुर। हजुर हजुर
त्यो बिचमा पनि केही खेलियो, एउटा कुरा त्यो पनि भयो।
हजुर हजुर
र अरू कुरा एउटा राष्ट्र ब्याङ्कले अलिकति त्यो डिबेन्चर इस्यु गर्नुपर्छ कोर क्यापिटलको 25% भन्ने कुराहरू ल्याएको थियो। अब त्योलाई पनि एउटा इस्यु बनाएर चाहिँ अलिकति अब यसले चाहिँ मार्केटमा क्यापिटल चाहिँ पैसाहरू चाहिँ त्यता जान्छ, डिबेन्चर मार्केट चाहिँ फस्टाउँछ भन्ने हिसाबले त्यतातिर चाहिँ मोडेर चाहिँ बजारलाई घटाउने प्रयास गरियो।
हजुर हजुर
तर यथार्थ त्यो होइन कि डिबेन्चर इस्यु गर्दैमा किन भन्नुहुन्छ भने 8-10वटा ब्याङ्कहरूले अहिले पनि यो अगाडि नै डिबेन्चर इस्यु गरिरहेका छन् र अरू केही ब्याङ्कहरूले अरू इस्यु गर्न सक्छन्, तर इस्यु गरे पनि
हजुर हजुर। तर यसले अलिकति ब्याजदर नियन्त्रण नहुने भन्ने अलिकति लगानीकर्ता डराएको अवस्था छ नि, तरलता पनि जुन न्यूनीकरण हुने जस्तो देखिए पनि अलिकति ब्याजदरलाई हामीले नियन्त्रण गर्न नसक्ने अवस्था सृजना हुन्छ, यसले पुँजी बजारमा केही असर गर्छ भन्ने लगानीकर्ताहरूको एउटा चाहिँ प्रभाव परेको देखिएको छ नि।
हजुर, मलाई त त्यस्तो लाग्दैन। ब्याजदर त अब तपाईँको अलिकति भनौँ न डिबेन्चर मार्केटबाट क्यास आयो भने पनि तपाईँको सिसिडी रेसियो मेन्टेन नगरिकन नै बजारमा लोन जान्छ, अनि लोन गइसकेपछि त तपाईँको एक त क्यास फ्लो पनि क्यास पनि आउने भयो, क्यास आइसकेपछि ब्याजदर पनि कम हुँदै जान्छ।
हजुर हजुर
कम हुनुको अर्थ के हो त भन्दा भोलि स्टक मार्केटमा लगानी गर्नेहरूले मान्छे पनि कम ब्याज, अलिकति ब्याज घट्यो भने त्यो ब्याजमा पैसा लिएर चाहिँ उनीहरूले लगानी गर्न पाउँछन्, त्यो अर्थ।
हजुर हजुर
र अर्को कुरा चाहिँ मैले अघि भने तपाईँको अरू लोनहरू लिँदा चाहिँ 20% चाहिँ सिसिडी, 80% सिसिडी रेसियो मेन्टेन गर्नु पर्थ्यो, तर यो डिबेन्चरको त्यस्तो फाइदा छ कि 80% मेन्टेन गरिराख्नु पर्दैन।
हजुर हजुर।
त्यसले गर्दा त्यस्तो नराम्रो हुने स्थिति चाहिँ मैले देखेको छैन। तर त्यसैमा एउटा एक खालको इस्यु।
र हरिजी, अन्य कुराहरू के के छन् अहिलेको बजारलाई प्रभाव पार्ने? आजको बजार पनि 3 अङ्कको मात्र वृद्धि भएको छ, यो कारोबार रकममा पनि त्यस्तो ठुलो वृद्धि देखिएको छैन र यसलाई त्यति हामीले वृद्धि पनि मान्न सकेका छैनौँ। लगानीकर्ताहरूले पनि त्यति अझै पनि बजारलाई पत्याइसकेको अवस्था छैन।
हजुर,
खास अन्य कुराहरू के के छन् अहिलेको बजारलाई प्रभाव पार्ने? यहाँले यहाँको विश्लेषणको आधारमा, यहाँ एकजना सेयर बजारमा PhD पनि गर्दै हुनुहुन्छ।
अब दिपेशजी, अब बजार घट्नुपर्ने कारण छैन, किन भन्नुहुन्छ भने बजार घटेको पनि 3 वर्ष भइसक्यो र 2065मा पनि 1175 पुगेर 2068मा 3 वर्षपछि ठ्याक्कै घटेर अनि उँभो लाग्न थालेको त्यो हामीलाई हिस्ट्री थाहा छ। त्यसले गर्दा अब 3 वर्ष भइसक्यो, यो बटम लाइन पुगेपछि अब यहाँभन्दा तल जाने स्थिति मैले देखेको छुइनँ र अब यो माथि नै जान्छ एउटा कुरा। र माथि जाने आधारहरू के त भन्दा अहिलेको जुन साउन भदौमा कुनै पनि हिस्ट्री हेर्नुभयो भने पनि सधैँभरि बढ्ने नै हो। किन भन्दाखेरि अब सबै ब्याङ्कहरूको रिपोर्टहरू भर्खरै आइरहेछ, इन्सुरेन्सको रिपोर्टहरू पनि आउने क्रममा छ, सबैको लघुवित्तहरू पनि आइरहेछ, यी सबैको रिपोर्टहरू हेर्दाखेरि सबै राम्रो राम्रो आइरहेछ। आउनुको अर्थ के त भन्दा उनीहरूले बोनस क्यास डिभिडेन्ड दिन एकदमै सक्षम छन्। अब भन्नु खोज्दा अर्थ जस्तै एउटा ब्याङ्कले तपाईँको 1 अरब 2 अरब प्रफिटहरू गरिरहेको छ, इपिएस पनि वृद्धि गरिरहेको छ र कसैले ल क्यास डिभिडेन्डै दियो भने पनि तपाईँको बोनस सेयर दिएन भने पनि तपाईँको भोलि एडजस्ट भएर प्राइस घट्ने अवस्था हुँदैन। त्यसले गर्दा तमाम कुराहरूले अहिले चाहिँ के छ भन्दा यो बाली थन्क्याउने बेला हो।
हजुर हजुर
यो बेलामा चाहिँ तपाईँको अहिले मार्केट घट्ने स्थिति नै छैन। र अर्को पार्ट चाहिँ के त भन्दाखेरि अहिले मैले भने तपाईँलाई लगातार 3 वर्ष घटेको 2073बाट 3 वर्ष भइसक्यो, 2065बाट 2008मा 68मा जसरी घटेर चाहिँ अगाडि बढ्यो त्यसरी नै अब चाहिँ एउटा यो साइकल पनि हो र अब चाहिँ मार्केट बढ्ने नै हो। यसमा चाहिँ सबै निश्चिन्त भएर अगाडि बढ्दा हुन्छ। र तपाईँले जुन जबसम्म आजको कुरा गर्नुभयो, आजको मार्केटमा चाहिँ लगानीकर्ताले पनि के बुझ्यो भन्दाखेरि अब मार्केट बढ्छ भनेर उनीहरूले सेलिङ प्रेसर चाहिँ अलिक कम दिएर चाहिँ आज कारोबार कम भएको हो कि जस्तो लाग्छ मलाई।
र हरिजी, तपाईँले यत्रा व्यापक कुरा गर्नुभयो जुन सुधारका कार्यक्रम पनि नभएका होइनन् तपाईँले भनेअनुसार, किनकि 58वटै बुँदा पनि अधिकांश पुरा भएका छन्, कतिपय पुरा हुने अवस्थामा पनि छन्, साथै अन्य कुराहरूले पनि जस्तै अनलाइन कारोबार आइसकेको छ, अन्य कुराहरू पनि सुधारका पक्ष छन् र घट्ने आधार केही पनि छैन तपाईँले भनिरहँदा किन बजारमा यस्तो प्रभाव देखियो त?
हजुर हजुर, हो आइसकेको छ।
खास कारण चाहिँ के हो ठ्याक्कै ठेटमा भन्नुपर्दा?
अब सबै कुराहरू क्रमशः भइरहेको छ। यसलाई तत्कालै अब चाहिँ एकैचोटि चाहिँ बजार एकैचोटि माथि पुग्छ भन्ने विश्लेषण गरियो भने पनि त्यो रङ हुनसक्छ। तर अब के चाहिँ तपाईँलाई म इन्स्योर गरेर भन्न सक्छु भने तपाईँको टेलिभिजन मार्फत भने अब हरेक कुराहरू तपाईँको अनलाइनका कुराहरू पनि कमसेकम जुन मान्छेहरूको चाम बढिरहेको छ, अनलाइनबाट कारोबार गर्ने मान्छेहरू इन्भेस्टर हुनुहुन्छ, उहाँहरू आउनु भएको छ लगायतका कुराहरू।
हजुर हजुर
अब तपाईँको विकासमा जुन हाम्रो अस्ति नै हाम्रो आन्दोलनमा साथीहरूले गरेको आन्दोलनमा पनि धेरै कुराहरू चाहिँ पुरा भइसकेका छ, मार्जिनले दिने कुराहरूदेखि लिएर हरेक कुराहरू पुरा भइसकेको छ।
हजुर हजुर
तर अहिले अलिकति समस्या के हो भने राष्ट्र ब्याङ्कले चाहिँ मनिटरी पोलिसी आउँदा चाहिँ एनआरएनलाई पनि एड्रेस गरेर आउँछ भन्ने कुराहरू भएको थियो, त्यसमा पनि अलिकति त्यस्तो कुराहरू आएन र पछि उहाँसँग कुरा गर्दाखेरि अब त्यो पनि हामी नियम बनाएर हामी ल्याउँदैछौँ भन्नुभएको छ। त्यसले गर्दा यी तमाम कुराहरूले गर्दाखेरि चाहिँ अबको मार्केटलाई चाहिँ तपाईँको माथि नै लाने प्रयास गर्छ र माथि नै लान्छ। अब यसको लागि पनि लगानीकर्ता पनि अलिकति निराशाजनक भएर चाहिँ अब बेच्ने मात्रै भन्ने भन्दा पनि अब चाहिँ अलिकति पोजिटिभ भएर अगाडि जानुपर्ने अवस्था मैले देखेको छु। किन भन्नुहुन्छ भने अब 1881बाट घटेर 1200 यो लेभलमा आइसक्यो। अब यो भनेको त तपाईँको 2068को 291 सोसरा हो। त्यसले गर्दा यो बटम लाइन र समय धेरै चेन्ज भइसकेको छ, अर्गनाइजेसनहरू धेरै आइसकेका छन्, कम्पनी लिस्टेड कम्पनीहरू धेरै आइसकेका छन् र क्यापिटल पनि ब्याङ्कको क्यापिटल बढेर पनि धेरै भइसक्यो, 8 अरब पुगिसक्यो, अझ बढाउनु पर्ने अवस्था छ। ब्याङ्कहरू मर्ज गरेर माथि जानुपर्ने अवस्था, क्यापिटल बढाउनु पर्ने, इन्सुरेन्स कम्पनी नन लाइफ र लाइफको क्यापिटल पनि बढाएर तपाईँको 2 अरब र 1 अरब बनाइसकेको अवस्था छ।
हजुर हजुर।
हाइड्रो पावर सेक्टरतिर पनि अब सबै कम्पनीहरूले राम्रो राम्रो काम गरिरहेका छन्। त्यसले गर्दा यी सबै कुराहरूले गर्दाखेरि अब चाहिँ बिस्तारै माथि जान्छ। तैपनि यो स्टक मार्केटमा अलिकति स्पेकुलेसन हुन्छ, अब कतिपय इन्फर्मेसनहरू बाहिर ल्याइँदैन, भित्रभित्रै भइरहेको हुन्छ। जस्तै तपाईँको अघि मैले भने 2 गते नै धितोपत्र बोर्डले चाहिँ त्यसरी गर्नु भनिसकेको निर्देशन चाहिँ हिजो मात्रै डिस्क्लोज गरियो। लगायतका केही इन्फर्मेसनहरू चाहिँ तपाईँको गोप्य रूपमा राखिन्छ र त्यसले गर्दाखेरि पनि बजार घट्नलाई टेवा पुग्छ होइन, किन्ने मान्छेले किनिरहेको हुन्छ।
र हरिजी, तपाईँले भनिरहँदा तपाईँ एकजना स्टक मार्केटमा पनि पिएचडी गर्दै हुनुहुन्छ र नजिकबाट बजारलाई पनि निहाल्नु भएको छ।
हजुर हजुर हजुर।
अन्तर्राष्ट्रिय मान्यता अनुसार नेपालको सेयर बजारलाई परिवर्तन गर्न नियामक निकायले के गर्नुपर्छ छोटोमा बताइदिनुहोस् न।
अन्तर्राष्ट्रिय मान्यतामा चाहिँ के हुन्छ भने यो नेपाली स्टक मार्केट भनेको यो इकोनोमीको ब्याकबोन नै हो भन्ने कुराहरू रियलाइज गर्छ र रियलाइज गरेपछि अलिकति मार्केटमा तलमाथि भयो भने इन्टरनेसनल बेइज्जत हुन्छ। बेइज्जत हुन्छ भन्नुको अर्थ त्यो देशको इकोनोमी चाहिँ नराम्रो भयो भन्ने कुरा चाहिँ इन्टरनेसनल मेसेज जान्छ।
हजुर हजुर
जस्तै बङ्गलादेशको क्र्यास हेर्नुहोस्, युएसएको तपाईँको चाइनाको क्र्यास हेर्नुहोस्, त्यतिखेर अलिकति तल आउँदाखेरि नै चाइना, बङ्गलादेश लगायतका कन्ट्रीहरूले चाहिँ तपाईँको त्यसलाई चाहिँ बुस्टअप गर्नको लागि गभर्मेन्ट थ्रुबाटै चाहिँ तपाईँको प्रेसराइज गरेर चाहिँ त्यसलाई बुस्टअप गरिएको हो।
हजुर हजुर
तर नेपालमा समस्या के भन्नुहुन्छ भने जति नै इकोनोमीको एउटा ब्याकबोन त भनिन्छ, तर पोलिसी लेभलका चाहे त्यो तपाईँको पोलिसी मेकरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै ब्याकबोन हिसाबले बुझिदिनुहुन्न, यो त सामान्य हो, इकोनोमीको एउटा सामान्य अङ्ग मात्रै हो भन्ने बुझिदिन्छ।
हजुर हजुर।
किन भन्दा जसले गर्दाखेरि इन्टरनेसनल मेसेजहरू नराम्रो जान्छ, नराम्रो गएको कारणले बाहिरबाट लोन ल्याउन पनि सकिँदैन, बाहिरबाट हाम्रा भनेको कुराहरू पनि मान्छेहरूले सुनिदिँदैनन्। इन्टरनेसनल तपाईँको बाह्य लोनहरू ब्याङ्कहरूलाई दिएको थियो, राष्ट्र ब्याङ्कले सुविधा दिएको थियो, बाह्य लोनहरू ल्याउन नसकेको कारण के त भन्दा हाम्रो देशको स्टकको प्राइस उनीहरूले हेर्ने भनेको त नेपालको स्टक कति छ, तपाईँको ब्याङ्कको रिलायबिलिटी कति छ, स्टकको प्राइस कति छ, आज 2000 4000 छ भन्दाखेरि उहाँहरूले पनि ओहो त्यो देशको, किनभने कुनै पनि देशले के गर्छ भन्नुहुन्छ भने कुनै पनि ब्याङ्क अथवा त्यहाँको नेपालको इन्स्टिट्युसन अथवा नेपालको अरू म्यानुफ्याक्चरिङ अर्गनाइजेसन कस्तो छ भनेर बुझ्नको लागि त्यो देशको, मैले सकिहालेँ, त्यो देशको स्टक, हजुर, त्यो देशको स्टक कस्तो छ भन्ने कुराहरू बुझ्न खोज्छ।
हामीलाई छोटोमा बताइदिनुहोस् न, छोटोमा नियामक निकायले के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यसले गर्दा त्यो बुझ्दाखेरि हाम्रो स्टकको प्राइस चाहिँ एकदमै कम छ, यसलाई बढाएरै माथि लग्यो भने हामी बाह्य लोन ल्याउन सक्छौँ भन्ने कुराहरू पोलिसी मेकरहरूले बुझिदिनुपर्छ एउटा पार्ट। र अर्को पार्ट भनेको एनआरएललाई तत्काल तपाईँको उसमा एउटा नेगोसिएसन गरेर चाहिँ उनीहरूलाई एउटा लगानी गर्ने वातावरण गरिदिनुपर्छ। र अर्को यो सिआइटीलाई चाहिँ तपाईँको स्टक डिलरको काम गर्ने भनिरहेको थियो, फेरि अहिले वैशाखबाट सुरु गर्ने भनेको थियो, अहिलेसम्म त्यसले चाहिँ एउटा सब्सिडियरी कम्पनी खोलेर गर्ने भनिरहेको थियो, त्यो पनि गर्न सकिरहेको छैन।
हजुर हजुर।
यस्ता यस्ता जसले चाहिँ तपाईँको एउटा ब्यालेन्समा राख्छ नि, हो त्यस्ता कुराहरूलाई चाहिँ एउटा पोलिसी लेभलबाट चाहिँ यसलाई स्ट्रिक्टली गर्नु पर्यो। र अनलाइन सिस्टम चाहिँ केही हदसम्म सुधार भएको छ, अझ यसलाई चाहिँ तपाईँको ट्रान्सपेरेन्ट बनाएर हजारौँ हजार लगानीकर्ताहरूलाई चाहिँ तपाईँको यसबाट काम गर्न सक्ने वातावरण मिलाउनु पर्यो। र अरू कुरा बाहिर बस्ने मान्छेहरूलाई ब्याङ्कको इन्टिग्रेसन गरेर पैसाको पेमेन्ट सिस्टम चाहिँ एकदमै ट्रान्सपेरेन्ट ब्याङ्किङ सिस्टममा बनायो भने बाहिरको मान्छेहरूले सेयर किन्न सक्नुहुन्छ। यी सबै कुराहरू हुँदै गऱ्यो भने त तपाईँको यो म त भन्छु यो त अब धेरै राम्रो हुँदै जान्छ भन्ने लाग्छ दिपेश मलाई।
भनेपछि नियामक निकायले एउटा पोइन्ट बनाएर अलिकति सुधारका पक्षहरू अगाडि बढाउन जरुरी छ तपाईँको भनाइअनुसार।
नियमन निकायले चाहिँ तत्कालै तपाईँको यसलाई स्टक मार्केटलाई चाहिँ यो चाहिँ ब्याकबोन हो, किनभने यसले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ गुमाइरहेका छौँ होइन। नेपालको इकोनोमीलाई अन्तर्राष्ट्रिय हेर्ने कुराहरूले पनि हेर्न राम्रो सकिरहेको छैन। त्यसले गर्दा यसलाई चाहिँ रियलाइज गरेर चाहिँ नियमन निकायहरूले 1, 2, 3 मा जुन अघि मैले भनेको कुराहरू, ती कुराहरू चाहिँ लागू गर्दै गर्दै गयो भने तपाईँको डेफिनेटली स्टक मार्केटको नेपाली फ्युचर चाहिँ एकदमै राम्रो छ, किनभने 2017 1800 पुगेको हो। र यदि यस्ता कुराहरू हुँदै गयो भने आउने विदिन 1 इयर भन्नुहोस् मा नै तपाईँको अल टाइम हाइट भनौँ न, अथवा अर्को छुट्टै नयाँ इन्डेक्सको क्रिएट गर्न सक्छ अथवा 1881 भन्दा माथि जान सक्छ जस्तो लाग्छ मलाई।
एउटा बिन्दु चाहिँ बनाउँछ अवश्य पनि। र हामीलाई अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you दिपेशजी, तपाईँले पनि यहाँ यो मेरो मेसेजहरू तमाम लगानीकर्ता साथीहरूसँग अथवा यस सेयर सम्बन्धी जानकारी राख्ने सबै मान्छे साथीहरूसँग चाहिँ पुर्याइदिने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको पुरै टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हरिकुमार कार्की, उहाँसँग आज हामीले पछिल्लो अवस्थाको बजारकै सन्दर्भमा कुराकानी गऱ्यौँ।
हस्।
अब भने कम्पनी गतिविधिको पालो भएको छ, आउनुहोस् हेरौँ कम्पनी गतिविधि। वाणिज्य बैङ्कलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया नेपाल स्टक एक्सचेन्ज नेप्सेले सुरु गरेको छ। नेप्सेले वाणिज्य बैङ्कलाई धितोपत्र व्यवसाय गर्ने अनुमति ब्रोकर लाइसेन्स दिने प्रक्रिया सुरु गर्ने भएको हो। नेप्सेका अनुसार यसै साताभित्र यो प्रक्रिया सुरु गर्न लागि हो। वाणिज्य बैङ्कको सहायक कम्पनी मार्फत धितोपत्र कारोबार गर्न पाउने गरी नेप्सेले लाइसेन्स दिन लागेको जानकारी दिएको छ। नेपाल राष्ट्र बैङ्कले कृषिमा अनिवार्य 10% लगानी पुर्याउन गरेको अनुरोधलाई नेपालका प्राय सबै वाणिज्य बैङ्कले व्यवस्था गरिदिएका छन्। नेपाल राष्ट्र बैङ्कले हालै जारी गरेको मौद्रिक नीतिमा नेपालका वाणिज्य बैङ्कहरूले कृषिमा गत आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 8.6% मात्र कर्जा लगानी गरेको उल्लेख गरिएको छ। चुक्ता पुँजी नपुगेका बीमा कम्पनीले बोनस र हक शेयर जारी गरेर पुँजी पुर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। बीमा समितिले चुक्ता पुँजी नपुर्याउने बीमा कम्पनीलाई चुक्ता पुँजी नपुर्याएको कारणसहितको स्पष्टीकरण सोधेको थियो। बीमा समितिको उक्त स्पष्टीकरणको जवाफमा ती कम्पनीले उक्त जवाफ दिएका हुन्। राष्ट्र वाणिज्य बैंक सबैभन्दा बढी नाफा कमाउने बैंक बनेको छ। मुलुकका 28 वाणिज्य बैंकमध्ये गत वर्ष करिब 4.5 अर्ब रुपियाँ नाफा कमाउने पहिलो बैंक बन्न सफल भएको हो। गत वर्ष बैंकले 4.5 अर्ब रुपियाँभन्दा बढी नाफा कमाएको थियो। गणपति माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेडले चौथो त्रैमासमा आइपुग्दा खुद मुनाफा 3 करोड 4 लाख रुपियाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा 27 लाख रुपियाँ नोक्सानमा रहेको थियो। 10 करोड 35 लाख रुपियाँ चुक्ता पुँजी भएको गणपति माइक्रोफाइनेन्सले जगेडा कोषमा 1 करोड 71 लाख रुपियाँ छुट्याएको छ, जसको निक्षेपमा 23 करोड 72 लाख रुपियाँ सङ्कलन भएको छ। कर्जामा 63.92% वृद्धि गरी 87 करोड 75 लाख रुपियाँ लगानी गरेको छ। र यो कम्पनी गतिविधिपछि आजको कार्यक्रम लगानी सरोकारको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लगानी सरोकार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि आज्ञा दिनुहोला। हवस् त, नमस्ते।